मङ्गलम भगवान विष्णु भनेर मैले आज बिहानको सुरुवात गरेँ। राधे राधे साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दैछु। मैले चाहिँ आज बिहान अब दुध सुध जोखेर रेडी भएर हाम्रो नानीलाई, हाम्रो नानी पनि बहुत काम गर्छ है साथी हो। छेउछेउमा चाहिँ दुध दिने काम गर्छ, अलगर पलगर नानीलाई दुध दिएर पठाएर फेरि दाजुलाई पठाएर फेरि नानी आई दुध दिएर गर्छ। अनि एकछिन चाहिँ अब ठुलो मम्मी भन्छ, यताउति लपक्क हुन्छ। अनि यसो माया गर्नु पऱ्यो नि त। अब अचेल त कान्छी छोरी होइन माइली छोरी भन्न थालियो त। अनि यति गरेर नानीलाई माया गरेँ। त्यसको बादमा मैले नास्ता बनाएको, नास्तामा आज थियो चाम्रे। अनि नानीहरूको लागि अब टिफिनमा हामीहरूको लागि नास्ता चाम्रे बनाएको, नानीहरूको लागि पनि खाएर जान्छन्। अनि उनीहरूलाई चाहिँ पास्ता बनाएको, पास्ता चाहिँ म महिनामा एक बार मात्रै बनाउँछु साथी हो। कहिले कहिले नानीहरूको डिमान्डमा नानी बाबु सधैँ पनि खिलाउँदिनँ नि, फेरि नसोच्नु नि खालि पास्ता बनाएकै बेला मेरो भिडियो बनाएको हुन्छ। अनि त्यहाँबाट उनीहरूलाई खाना दिएर अनि यिनीहरू चाहिँ हुने अब मायाका संसार के भन्नु र, मायाका अब यिनीहरूलाई खिलाइ पिलाइ गरेर अब स्कुल जाने तयारी। फेरि अर्की मायाकी पोकी अर्की फेरि नयाँ आएर चाहिँ नि त मेहमान हाम्रो घर नै मायाको पोको, यी सब मायाका संसार हुन्। अब के गर्नु साथी, यस्तै हो जिन्दगी। अब यी संसारी माया विचित्र भनेको जस्तै छोराछोरीको पछि पछि कति संसारी माया विचित्र, छोराछोरीको पछि पछि कति कुद्र भनेको पारा छ कि बिहानबाट अब बेलुकासम्म। यी स्कुल जान तयारी भई छोरी रेडी हुँदैछ, छोरालाई तयार आफै लुगा लगाए, अब चाहिँ म सक्दिनँ, अब ठुलो भइस् भनेर छोरालाई गएर लिएर स्कुल पुऱ्याउन हिँडेँ। अब म साथी अब यसरी नै अब के गर्नु, यस्तै हो। अब जानै पऱ्यो, सानो हुँदा त अब लड्छन् कि मर्छन् कि भन्ने डर, ठुला भएपछि आफूलाई नै मार्छन् कि भन्ने डर, के गर्नु अब। यस्तै यस्तै छ। अब छोरालाई लिएर जाँदैछु, अब स्कुल पुऱ्याउनलाई जाँदैछु। अब कस्ता गफ निस्किन्छन् नि त्यसका, के भन्नुहुन्छ र। अब गफ यति सोध्छ नि, कुरा यति क्वेसन सोध्छ नि, पागल बनाएर छोड्छ। यो के हो, त्यो के हो, यस्तो के हो, त्यस्तो के हो भन्दै अचेलका केटाकेटीलाई के भन्नु र अब। अनि छोरालाई स्कुल पुऱ्याउन गएर गेटसम्म पुऱ्याइदिएर अब लु बाई बाई घर गएँ। ब्याग पनि कति भारी हुन्छ हेर्नु न, अचेलको बच्चाहरूको कति धेरै बुक हो, के हो के हो, ढुङ्गा बोके झैँ हुन्छ, ढुङ्गा बोके झैँ कति धेरै दिन्छ स्कुलले पनि, के गर्छ गर्छ। अनि आयो अरे भगवान्लाई पनि प्रसन्न गर्नु पऱ्यो नि हामीहरूलाई। अब हेर्ने हाम्रो अन्न रक्षक, अन्न दिने, धन दिने, अब के भन्नु अब त्यस्तै भगवान्लाई प्रसन्न गरेर अब भगवान्लाई नै प्रसन्न गरेर खुसी पारेर अब भगवान्लाई खुसी भने आफ्नो पनि मन खुसी लाग्छ, खुसी राम्रो लाग्छ अब होइन, दिनभरिको दिनभरि राम्रो बित्छ, अब हाम्रो राम्रो लाग्छ। अब त्यहाँबाट त अनि भगवान्लाई खुसी पारिसकेर अब यी नास्ता गर्न बसेँ। अब मेरो आजको नास्ता अब यो त छँदैछ नि मेरी अब बोडीगार्ड सँगसँगै। अन्त त्यहाँबाट आएँ म मेरो ड्युटीमा, बिना तनखा बिना सेलेरीको ड्युटी गर्नुपर्छ। हेर्नु साथी हो, कति मजा, कति खुसी आनन्द लाग्छ यस्तो ड्युटी गर्नलाई होइन, के भन्नु अब। अनि त्यहाँ दाजु र म घाँस काट्न आएको थियौँ, दाजुले घाँस काटेर थुपार्नु भयो थियो। अनि मैले ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ गुन्द्रुक खाँदै चाहिँ खाँदै नि बस्तामा घाँस। अब के गर्ने, यसरी घाँस दह्रो खाँद्नुपर्छ, के गर्नु अब। हेर्नु परिस्थितिले समयले के के सिकाउँदो रहेछ। यस्तो त अब कहिले गरेको गरेर आफ्नो टाउकोमा आइलाएपछि परिहालेपछि सबै त गर्नु पर्दो रहेछ। नजानेको काम पनि सिक्यो गरियो, केही छैन त्यसमा होइन। गौमाताको सेवा गरेको त ठुलो धर्म हो। अनि यसरी हामीहरू अब आयौँ, घरतिर लाग्यौँ। अब सबैजना यी लम्बेता कमिलाको लाइन जत्तिकै गरेर यी हेर्नु सबैजना लाइन लागेर बाटोमा। अनि यहाँ दिदीलाई चाहिँ भन्नु, दिदी तपाईँ र म त पाहाडबाट झरे जत्तिकै छ है, नेपालको पाहाडबाट झरे जत्तिकै छ हेर्नु यी भन्दै, हेर्नु है यतातिर एकबार भिडियोमा भन्दै हाँस्दै हाँस्दै आउँदै थियो। रमाइलो लाग्छ साथी। अब आएर यी गौमातालाई यसो अब माया गर्नु पऱ्यो नि, यसो अब कराएको कराइ गर्नु चाहिँ खालि, अनि यसो अलिकति चारो सारो दिनु पऱ्यो गौमातालाई, खुसी पाऱ्यो भने त अनि त बल्ल दिनुहुन्छ त हामीलाई दही दुध घिउ क्रिम खान पाइन्छ त, दुःख नगरी त कहाँबाट खान पाइन्छ र होइन साथी हो। अनि अब यो गौमातालाई यसो माया गरिदिँदै थिएँ। अनि अब हामीहरूको घरमा हेर्नु घाँस कति थुपार्नुपर्छ। यो चाहिँ यो बाख्राको लागि अलग्गै घाँस, यी कटहरको पत्ता टन्न काटेर आएको छ। अब 2-3 दिनसम्म चाहिँ कानमा तेल हालेर बसे हुन्छ, टेन्सन हुन्न। यी गाईको लागि यति घाँस, अब 2 दिनसम्म मलाई पनि ढुक्क छ, कानमा तेल हालेर आरामले बसो, अनि फेरि 2 दिनपछि लाग्यो आफ्नो काममा। यस्तै हो साथी हो, के भन्नु अब। यी खसीहरूलाई चाहिँ अब यसो अलिकति घाँसपात बाँधिदिनु पऱ्यो नि त, खुवायो भने त। तिमीहरू चाहिँ अबदेखि चाहिँ यस्तो दुःख मेहनत गरेको छु नि, 20-20 केजीको भएन भने त नि हुँदैन नि भन्दै घाँस बाँडेर यहाँ खसीहरूलाई घाँस सास खिलाउँदैछु। अब यस्तै हो साथी, अब के गर्नु जिन्दगी भने। छोराछोरीको भन्दै छोराछोरीको नाम चाहिँ छोराछोरीको, काम चाहिँ आफ्नो, अब के भन्नु, अब त्यस्तै हो। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ? आजलाई यति नै, बाई।